हेलो दर्शकबिनहरू नमस्ते, welcome back to my YouTube channel Milan Sampang vlog. Now I am going to start my new vlog. Today we are going to school with my daughter Nulambung. Here is Nulambung. Hello, नमस्ते।
नमस्ते।
हामी कहाँ जाँदैछौँ नानी?
I go to school.
Every day, Sunday, Monday, Tuesday,
Friday, Saturday.
Friday, Saturday is the holiday in Nepal, होइन?
Holi त्यतिखेर Holi हो।
Saturday is holiday. All government offices, सबै सरकारी कार्यालयहरू नेपालमा बन्द हुन्छ। सो that शुक्रबारसम्म चाहिँ होइन अफिसहरू खुल्ला हुन्छ। सो दर्शकबिनहरू हामी फेरि स्कुल जाँदैछौँ यहाँ नुलाम्बुङसँग। आज पनि बिचबिचमा ग्याप गर्दै गर्दै भिडियो हाम्रो चाहिँ आइरहेको छ। नि नुलाम्बुङ, आज एकदम घमाइलो एन्ड रमाइलो छ क्या, सन्नी डे छ आज चाहिँ। उहाँ आकाश हेर्नु न, कस्तो घाम लागेर रमाइलो छ। भरे पानी कस्तो पर्ने हो। नानीको प्लास्टिक लगायो कि होइन झोलामा?
लगेको।
हँ?
सिधै छ।
ए यहाँनिर त ल्यान्डस्लाइड भएछ नि हौ नानी, हेर त हौ,
पहिलो रहेछ।
पानी के अरे पहिरो झरेछ त रोडमा। ठिक भएछ अलिकति भए पनि बारी त्यसका बाजे बेठिक भयो भने के भन्नु होइन, झरी त गयो। सो तपाईँहरूको दिन के कस्तो बित्दैछ? We are also fine. यहाँहरूको दिनचर्याको हुन त धेरै जस्तो अडियन्सहरू सकिला युट्युब च्यानल र मिलन साम्पाङ भ्लगको अडियन्सहरू एउटै हुनुहुन्छ। त्यसमा कमेन्ट त गरि नै राख्नु भएको छ होइन। Many many thanks for all of you guys audience. अनि नेपाल तथा नेपाल बाहिर बस्नुभएका अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ होइन। अहिले चाहिँ यहाँनिर चाहिँ अब बाटो हेर्नु परेकोले उँधो भुइँतिर हेर्नु पऱ्यो। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि कमेन्ट, यहाँहरूको कमेन्टको पनि एक दिन भिडियो ल्याउँला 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 भन्दै जिन्दगी गइसक्यो। कहिले साइज जोड्छ त्यो दिन ठ्याक्क ल्याउँला होइन। टप कमेन्टेटरहरूको लागि चाहिँ विशेष गरी अब यो एउटा दुइटा कमेन्ट गर्नेहरूको चाहिँ लगभग नदिँदो रहेछ क्यारे एनालाइसिसमा होइन, त्यो एनालाइटिकमा, स्टुडियो एनालाइटिकमा। अनि रेगुलर कमेन्ट गर्नेहरू हुनुहुन्छ है। यस्तो खोकी लाग्यो। हामी चाहिँ अहिले बाटोमै जाँदैछौँ निरन्तर। We are walking through the path, the way towards our school. अझै सञ्जीवको घर आइपुग्यो फेरि पनि। हाम्रो दैनिकै बाटै पर्छ क्या दर्शकबिनहरू होइन। सहीँ सहीँ के बनाउँदैछ, खाट बनाउने भन्छ, सुत्ने खाट साथीहरू होइन। चाइनिज अङ्कलहरू कता गए? चाइनिज बाङ्गा एक्लै आज चाहिँ ए सक्नु भएको छैन रहेछ अझै। घामले आज त ठिक गर। ल होइन नानी,
कसरी पानी छिरेछ। पानी कति छिरेछ कि?
पानी छिटायो?
पानी कति यहाँ छिरेछ।
ए छिरेछ भनेको पानी यो परदेखि बगाएको बाटो बाटो बग्दैछ नि त। हस् दर्शकबिनहरू, तपाईँहरूले एक दुईजनाले कमेन्ट गर्नुभएको थियो होइन, स्कुलको भिडियो फुल्ली देखाउनु पऱ्यो भनेर है। योभन्दा अगाडितिर पनि फुल्ली देखाउनलाई नअथराइज थियो होइन त्यहाँनिर। अनि फेरि एक चाहिँ आफ्नो ड्युटी पुरा गर्नुपर्छ, आफ्नो ड्युटी पुरा गर्दा यो क्यामेरा चलाइराख्नु पनि मिलेन। सो that होइन, सरको कुरा हाम्रो स्टुडेन्ट्स एकदमै लो छ, थोरै छ। थोरै भएकोले गर्दाखेरि यहाँहरूलाई प्रेजेन्ट गर्न पनि अलिकति अप्ठ्यारो गाह्रो छ क्या। धेरै विद्यार्थी भएदेखि चाहिँ टक्क होइन सेड्युल यसो प्रोग्रामै बनाएर भए पनि हुन्थ्यो। अनि थोरै छन् विद्यार्थी, नेपालमा घट्दो जनसङ्ख्या छ। यसको मूल कारण के होला, यहाँहरूले आफ्नो विचार राखिदिनु हुन अनुरोध छ कमेन्टमा है त्यो पनि। अनि मलाई लाग्छ अब विश्वबाटै यो लगभग लगभग मुस्लिम धर्मावलम्बीहरू बाहेक अन्य धर्मावलम्बीहरूको जनसङ्ख्या चाहिँ घट्ने नै जस सम्भावना मैले देखेको छु होइन। किनकि अब सन्तान भनेको एउटा दुईवटा, धेरैमा दुईवटा जन्माउने, अनि त्यो बाहेक न कसैले धेरै जस्तो नजन्माउने होइन। अब एभरेज अब महिलाहरू अनम्यारिड नै रहने धेरै जस्तो अब परम्परा आइसक्यो।
सिङ्गल लाइफ जिउने, आफ्नो लाइफ सकियो सकियो, त्यस पछाडि होइन सेकेन्ड जेनेरेसनको लागि चाहिँ अब उनीहरूले रिप्रोडक्ट नगर्ने, सन्तानै नजन्माउने त्यस्तो परम्परा आइसक्यो, ट्रेन्ड आइसक्यो भनौँ न होइन। सिङ्गल रहने अनि अब सन्तानको लागि त धेरै दुःख हुन्छ। ए मेरो पनि अगाडि एकजना हिँड्दैछ है। शीतल भयो यहाँ, हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो होइन, जन्माएर मात्रै भएन भन्ने एउटा अब मान्यताले गर्दा पनि धेरै अब के अरे अभिभावकहरू, बाबा आमाहरू, विद्यार्थीको चाहिँ अभिभावक, मैले अभिभावक भन्ने खालि यो बानी बसेको, बच्चा बच्ची नजन्माउने ट्रेन्ड आइसक्यो क्या अब चाहिँ। किनकि आफ्नो जीवन इन्जोय, एकदम जोयफुल्ली बिताउने, आनन्दको साथ होइन, रमाइलो गर्ने, अनि त्यसपछि आफ्नो जेनेरेसन पश्चात नो अदर जेनेरेसन भन्ने के हो, खोइ के ट्रेन्ड आयो होइन, त्यो पनि होला। अनि दुःखको दायी कुरा छ हाम्रो नेपालमा चाहिँ अब इन्कम रेट एकदमै कम होइन। म एकजना एउटा गभर्मेन्ट जब होल्डर टिचर, मैले पनि यो गाउँमा यति दुःख गर्छु नि, मैले पार्ट टाइम तपाईँहरूलाई काम गरेको देखाइराखेको छु होइन। यही युट्युब पनि एउटा पार्ट टाइम काम हो मेरो। यति गरेर ठ्याक्क जिउनलाई होइन ठिक छ। अब त्यस्तै ठाउँमा परियो भने अब परिवार पाल्न पनि त गाह्रो छ नि त, जब गभर्मेन्ट जब होल्डर भन्छ, नेपालको जागिरी यस्तो छ अवस्था, गाह्रो छ। त्यही भएकोले गर्दाखेरि यहाँ हाम्रो देवा धर्मध्वज राई एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ, हाम्रो गाउँको लगभग लगभग होइन। उहाँको पनि भिडियो कुनै दिन ल्याउँ भन्ने सोच बनाएको छु, बनाउन चाहिँ कहिले साइज जुट्छ है। उहाँको पनि विचारहरू होइन, पिता पुर्खा भनेको चाहिँ ज्ञानको खानी भन्छ, उहाँलाई ज्ञानको खानी नै मान्नु पनि पर्छ हामीले, किनकि धेरै अनुभव छ होइन, दुःख सुखको कुराकानी छ। र अहिलेको नयाँ जुन मैले कुरा उठाएको थिएँ होइन, एकदमै जनसङ्ख्या घट्दै जानेको कारणहरू लगायत अब नेपालमा दुःख भइसके पश्चात धेरै जस्तो नेपालीहरू चाहिँ युरोप कन्ट्रीतिर जाने चलन छ क्या, त्यताको चाहिँ इन्कम रेट ज्यादा रहेछ यहाँभन्दा होइन। नेपालमा पर डे अर्निङ भनेको चाहिँ लगभग अहिले 450 500 सरकारले तोक्यो होला कि प्रतिदिन 500 रुपिस। तर अब यो युरोपियन कन्ट्रीतिर गइयो भने चाहिँ लगभग नेपालको भनौँ न 4000 5000 भनेपछि धेरै डिफ्रेन्स रह्यो नि त। अनि त्यो ठाउँमा पनि एकदमै अब पपुलेसन लो नै हुँदै गइरहेको रहेछ होइन। त्यसले गर्दा पनि उहाँहरूले आफ्नो जनसङ्ख्या वृद्धि गर्नकै लागि भए पनि होइन, अन्य देशबाट काम गर्ने कामदार, उद्योग कल कारखाना चलाउनका लागि पनि अब म्यान पावर त चाहियो। सो म्यान पावर कलेक्ट गर्नको लागि भए पनि त नेपालीहरू लानु हुँदो रहेछ होइन दर्शकवृन्दहरू। सो that अब हाम्रो पनि यही नानीहरू छन् नि, फ्युचरमा अब नेपालमै गरी खान्छन् कि अब विदेशतिर जान्छन् होइन, उनीहरूको रुचि इच्छाको कुरा हो। मेरो चाहिँ खुल्ला एकदमै अब यहीँ बसेर गरी खाए पनि होइन, अब बाहिरै गए पनि स्वतन्त्र छोड्ने मेरो चाहिँ। अब उनीहरूलाई यहीँ गरी खानुपर्छ भन्ने पनि नगर्ने है, किनकि नेपालको अवस्था यस्तै छ हालसम्म, राजनीतिक अस्थिरता आइ नै रहन्छ होइन। जुनसुकै दल जिताए पनि आखिर खै त अब त्यस्तै त्यस्तै नै रहेछ होइन। अब जनताले सबै दललाई नै टेस्ट गरिसक्यो होइन, स्पेसल्ली अहिलेको ठुला दलहरू माओवादी केन्द्रलाई पनि कुनै दिन दिएकै थिए, एमालेलाई त दुई चारचोटि नै भइसक्यो होइन। अनि कङ्ग्रेसले त अब झन् साह्रो पटक पटक नै दुई तिहाईको सरकार नै चलाएको आफ्नो एकलौटी नै। अब त्यो बाहेक अहिले साना दलहरू छन्, अब उनीहरूले अब मौका पाउन बाँकी छ। र पनि अब यो ठुला दलहरूले नगरिसकेपछि साना दलले पनि गर्छ भन्ने के अपेक्षा छ। त्यही कारणले गर्दा पनि होला सायद नेपालीहरू के एकदमै विदेशीको होइन मास्टर डिग्री धेरै जस्तोले गर्छ, तर सर्टिफिकेट हातमा बोकेर अब डिएल बन्नु परेको छ। डिएल भनेको डिप्लोमा होइन। सो त्यही भएकोले गर्दा अब धन्न मैले चाहिँ होइन यो प्राइमरी लेभलकै भए पनि जागिर खाइयो होइन, अलमोस्ट।
यत्रो ठुलो खोला।
ए अँ खोला आएको, अलमोस्ट 11 इयर्स कम्प्लिट हुन लाग्यो मेरो पनि है। यो टिचिङ फिल्डमा पर्मानेन्टली मैले जब होल्डिङ गर्न थालेको। त्यो बाहेक मैले अब अगाडि 6-7 वर्ष चाहिँ अब यो अन्य स्रोततिरबाट काम गर्ने अवसर पाएको थिएँ होइन।
त्यो जोड्दा त लगभग 17-18 वर्षै भइसक्यो दर्शकबिनहरू होइन, टिचिङ फिल्डमा मैले बिताएको। सो अब हामी चाहिँ स्कुल छेउमा आइपुग्न लाग्यो। पानी ठुलो आएछ खोला, यस्तै छ। हँ नानु?
होइन, हामी पानीको पछि पछि जाँदैछौँ।
ए पानीको पछि पछि। सो दर्शकबिनहरू, मैले केही कुराहरू यहाँसँग मैले सेयर गरेँ होइन, नेपालको अवस्था वस्तुस्थितिको बारेमा। अब यो कुरा गर्न मैले ठिक थियो या ठिक थिएन त्यो पनि तपाईँको विचारमा मलाई कमेन्टमै लेखिदिनु हुन अनुरोध छ होइन। त्यो मैले देखेको भोगेको भन्दा पनि देखेको समस्या भन्नुपर्छ कि जस्तो नेपालीहरू बाहिरिन्छन्, ओरिजिनल म्यान पावरहरू चाहिँ होइन, जो जो राम्रा दक्ष जनशक्तिहरू छ उनीहरू चाहिँ बाहिरी नै धेरै जस्तो जाने क्या। अनि अब अहिले फेरि हर चिजको क्वालिटी घटेको छ दर्शकबिनहरू, यस विषयमा पनि कुनै दिन गफ गफ गरौँला। सो मैले चाहिँ गेट प्रवेश गरेँ स्कुलको। आज केटाकेटी साथीहरू आएको छैन के हो नानी? आज ढिलो आएछ सबैजना है। अफिसमा प्रवेश गर्ने।
आज त म र बाबा मात्रै छिटो।
ट्याक्कै मैले घरदेखि हिँड्ने बित्तिकै सुरु गरेको 11-12 मिनट लाग्ने रहेछ हामीलाई हाम्रो निलाम्बुङसँगको नि। र भिडियो टेक गर्ने दिदी।
धान जस्तो छ त।
धान जस्तो छ यो।
धान जस्तो हिलोमा रोपेको छ। है, हिलोमा रोप्ने चाहिँ के हो?
हिलोमा रोप्ने धानै हो नि, धानै हो। ल हाम्रो स्कुलको अवस्था यस्तो छ है, तपाईँहरूलाई कहिलेकाहीँ कहिलेकाहीँ देखाइ नै रहेको छु होइन। विद्यार्थी थोर भएकोले यो सबै झाडी धेरै भयो भने हेर्नु, यो किच्चाएर खेलेर किच्चाएर यो मैदान बनाइहाल्थ्यो है।
यहाँ नटेक्नु है अब।
ए ल ल नानी यहाँ बस्दै गर्नु ल, तल होइन, तलै जाने किन जानु?
भट्किन आँटेको छ। यहाँ छैन।
ल दर्शकबिनहरू, म स्कुल आइपुग्यो। अब भरे टिफिन टाइममा एकछिन बच्चा बच्ची खेलेको यहाँहरूलाई भिडियो चाहिँ सुट गरेर देखाउँला है।